यिनीहरू चाहिँ अहिले आज 22 दिन, 20-22 दिनको भयो है। यी च्वाचेहरू चाहिँ गुच्चा जस्तो कि रिठा जस्तो आँखा यो। साथीहरू, मैले मेरो बङ्गुरको खोर सफा गरेर सकिसकेँ। बङ्गुरहरूलाई चारो खान आतुर भइसक्यो। कोही यसरी यहाँ माथि आएर अनि यता यहाँ के छ उत्तिकै, र यता पनि यो पाइप चाहिँ यहाँ अड्याउनु पर्ने हो। यो चाहिँ यसलाई अड्याउने अरू केही विकल्प देखिनँ, त्यही भएर यहाँ चाहिँ स्क्रु लगाएर अडाउनको लागि भनेर मैले एउटा सोच बनाएँ। दाल चाहिँ यहाँ छ, यो दाल चाहिँ म रोप्छु साथीहरू। यो यहाँदेखि रोपेर ऊ परसम्म रोप्छु। यिनीहरू चाहिँ अहिले आज 22 दिन, 20-22 दिनको भयो है। यी च्वाचेहरू चाहिँ च्वाचेका बच्चाहरू राम्रै भइरहेछन्। यिनीहरू चाहिँ आरामले सुतिरहेछन्। अलिकति अलिक भोक नलागिरहेको अवस्था छ। भोक लागेपछि यिनीहरू अब चाहिँ उग्रा गरिहाल्छन्। यहाँ केजमा बस्ने कुनै कुनै चाहिँ उग्रा गर्न थालिसकेका छन् अब चाहिँ। गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगको अर्को श्रृङ्खलामा। म आज पनि अर्को भ्लग स्टार्ट भइसकेको छ साथीहरू। म चाहिँ अघि नै बिहान उठेर त्यहाँ ढुटो लिन गएँ छिमेकतिर। अनि त्यहाँदेखि चाहिँ के भन्छ आएर मैले दाना रेडी बनाएँ बङ्गुरको लागि। अब चाहिँ मैले बङ्गुरको खोर सफा गर्नु छ। खोर सफा गरिसकेपछि दानासाना हाल्ने र अन्य कामहरू छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म। र मेरो च्यानलमा तपाईँ नव आगन्तुक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् साथीहरू। भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। म सदा चाहिँ आफ्नो दिनचर्या आज पनि प्रस्तुत गर्नेछु। अन्तिमसम्म मेरो भ्लगलाई हेरिदिनु होला साथीहरू।
क्या किन्यो है भने?
अरे चार्ज टन्नै भएको मोबाइलमा लगेर चार्जमा
राति पनि सुत्दैन, दिउँसो पनि टक्किने उल्टो। के भएको छ?
म सुत्नु पाएको छुइनँ भन्नु न, राति नसुतेर।
म त दिनभरि काम गरेर गलेको मान्छे सुत्नु पऱ्यो नि। यिनलाई के छ त? यिनलाई यी गुच्चा जस्तो कि रिठा जस्तो आँखा यो। साथीहरू, मैले मेरो बङ्गुरको खोर सफा गरेर सकिसकेँ। बङ्गुरहरूलाई चारो खान आतुर भइसक्यो। कोही यसरी यहाँ माथि आएर अनि यता यहाँ के छ उत्तिकै, र यता पनि। र साथीहरू, म अब यिनीहरूलाई चारो ल्याइदिन्छु। मैले चारो रेडी बनाइसकेको छु, दाना रेडी बनाइसकेको छु। त्यो आवश्यक मैले सबै प्रयोग गर्ने चिजहरू सब मिसाएर तयार बनाइसकेँ। अब ल्याएर सबलाई हालिदिन्छु, त्यस पछाडि शान्त आउँछन् साथीहरू। मैले दाना हालिदिइसकेँ बङ्गुरलाई। अनि बङ्गुरलाई दाना खान व्यस्त छ। खासमा यो चाहिँ विशेष चाहिँ कस्तो बनाएको हो भन्दाखेरि यो पानी राखेकोमा चाहिँ दाना पहिले दिने अनि भरे पानी दिने भनेर बनाएको हो। तर यो एकदम अलिक के भन्छ अवैज्ञानिक ढङ्गले अलिकति बनाउनको लागि मात्रै बनाएकोले गर्दाखेरि यो कस्तो हुन्छ नि, यहाँ दाना हाल्यो भने सब बाहिर यहाँ यता यो स्पेसमा आउँछ क्या। त्यही भएर मैले चाहिँ उतै हालिदिएको, पानी मात्रै यहाँ हालिदिन्छु। र यता सबै शान्त भइसक्यो, सबै यसरी खाइरहेछ सबैले। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अब यिनीहरू प्रायः दाना खाएर यिनीहरू चाहिँ शान्त बस्छन्, अब शान्त बस्छन् दिनभरि। र यहाँ यो चाहिँ 20-22 दिनको बच्चाहरू चाहिँ यसरी सुतिरहेछ, मैले अघि पनि देखाएको थिएँ।
यो माउलाई पनि दाना ल्याइदिएको, यसलाई चाहिँ अलिक विशेष खालको दाना दिने गर्छु म माउलाई। माउलाई भनेको पाठालाई दुध चुसाउने माउलाई चाहिँ अलिक विशेष गरेर अब भरे फेरि पिएस दाना भरे 12 बजे 1 बजेतिर फेरि एकचोटि हालिदिन्छु। र यहाँ पनि यो सेतो सुँगुरले पनि खाइरहेछ मजाले। यहाँ स्याल मायाले नि खाइरहेछ। साथीहरू, यहाँ चाहिँ म्याडमजी चाहिँ के हो यो?
दाल।
म्याडमजी चाहिँ दाल झान्दै होइ बक्सन्छ। अनि मैले चाहिँ मासु पकाउन यार के खाने भन्ने कुरै हुँदैन सब्जी।
सब्जी के
मैले चाहिँ खाजासाजा खाइसकेँ साथीहरू। अब खाजा खाइसकेर म अर्को कामतिर लाग्छु। अर्को कामतिर भनेको त्यो पारीको भित्तामा घाँस काट्ने काम निरन्तर अझै काटिसकेको छैन। अब आज त्यहाँ काटिसक्छु होइन, काट्छु, कति काट्छु। अनि त्यहाँदेखि आज भोलि कहिले हुन्छ दाल रोप्नु पर्ने भनेको अहिलेदेखि होइन, त्यो काट्नै सक्दैन क्या, गर्मीले दिउँसो काम गर्न सकिँदैन, बिहान एकछिन जाँटो एकछिनमा फेरि गर्मी भइहाल्छ।
के को? कुकुरको? कुकुरको।
कुकुरको मासु मासु त जेको पकाउनु छ नि।
अँ। अँ।
त्यही भएर साथीहरू म अहिले चाहिँ त्यहाँ जान्छु साथीहरू काट्नु। हेर्दै गर्नु होला मेरो भिडियो। साथीहरू घाम पनि आयो, गर्मी पनि भयो। मैले चाहिँ घाँस अलिअलि काटेँ, काटेर म चाहिँ अब निस्केँ यो कान्लाबाट। परसम्म काटेको छु। त्यहाँ अलिकति चाहिँ यहाँ दिदीले, छिमेकी दिदीले काट्छु भन्नुभयो, छोडिदिनु, यहाँ चाहिँ म आफै काट्छु भन्नुभयो, अनि मैले छोडिदिएँ। अब चाहिँ भ्यायो भने म भरेतिर चाहिँ अलिकति दाल चाहिँ रोप्छु यहाँ खाली भइसकेकोमा। साथीहरू अब चाहिँ म अरू कामतिर लाग्छु, मेरो अरू काम टन्नै छ। म चाहिँ पनि त्यो एउटा त्यो पाइप ऊ त्यहाँ पर यो जस्ताबाट थापेको पाइप चाहिँ हिजो अस्तिको झरीले गर्दाखेरि त्यहाँबाट टुटेर भुइँमा झरेको छ। त्यसलाई उठाएर कसरी हुन्छ म त्यसलाई अड्याउँछु। मसँग एउटा यो मेसिन छ, यसले चाहिँ यो चाहिँ मैले यहाँ किन यो पाइप चाहिँ यहाँ अड्याउनु पर्ने हो, यो चाहिँ यसलाई अड्याउने अरू केही विकल्प देखिनँ, त्यही भएर यहाँ चाहिँ स्क्रु लगाएर अडाउनको लागि भनेर मैले एउटा सोच बनाएँ। त्यसको लागि मैले यो मेसिन लिएँ। यसले चाहिँ स्क्रुलाई यहाँ उ गर्ने काम गर्छ। मसँग एक दुईवटा यहाँ त्यस्ता चिजहरू छन्, स्क्रुहरू म यहाँ हाल्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू मैले यसलाई अडाइसकेँ, यो अब केही गरी झर्दैन होइन। अब यसलाई चाहिँ के मात्रै गर्नुपर्छ भने यहाँ तलबाट एउटा थाम्नुपर्छ क्या, तल यहाँको पानी झरेर तल पनि खोलिसकेको छ, तल के के चिजले हुन्छ थाम्नुपर्छ साथीहरू। म त्यो काम गर्छु अब चाहिँ लगभग। त्यस पछाडि यो मेरो काम सकिन्छ, त्यस पछाडि म अरू कामहरू गर्छु। साथीहरू म चाहिँ घाँस काट्नु, माछालाई घाँस काट्नुको लागि आएको थिएँ, आएको छु भनौँ न। अनि आएको छु मैले चाहिँ अब घाँस काटेर पुर्याएँ है, धेरै काट्ने होइन, थोरै काटेको। मैले ऊ परदेखि काटेर ल्याएको, त्यहाँ पहिले यो डिलडिलमा राखेको छु यसरी परसम्म। अब यसलाई म जम्मा गर्छु, जम्मा गरेर बोकेर लगेर पोखरीमा हाल्छु साथीहरू। मैले चाहिँ घाँस ल्याएर आएर पनि हालिसकेँ पोखरीमा, माछालाई फ्याँकिदिइसकेँ। अब यो मैले यत्तिकै यो केही मुठा पनि नबनाई त्यत्तिकै छरी पनि दिइनँ, त्यत्तिकै जस्तो ल्याएँ त्यस्तै खोलेर चाहिँ यस्तो वङ्ग फ्याँकिदिएँ। अब यो खाएर सक्छ माछाले होइन।
यो चाहिँ यतिले काडाकुडुप अहिले भरेसम्म भरे हेर्दाखेरि यो अलिअलि छिपेको डाँख्ला रहन्छ, अरू केही पनि रहँदैन। पानी परेकोले गर्दा दुई रात पानी मजाले परेकोले गर्दा पानी भरिएरै पाइपसम्म आएको छ। अस्तिको भिडियोमा मैले उता मोटरको पानी चलाएको देखाएको थिएँ, मोटरको पानी चलाएर झर्दै गरेको देखाएको थिएँ। त्यतिखेर पाइप निकै माथि थियो, अहिले त पाइप नै डुबिरहेछ। अब केही दिन पानी चलाउनु पर्दैन, पानी परेन भने पनि एक हप्ता चाहिँ केही गर्नु परेन, एक हप्तासम्म चाहिँ के गर्नु परेन, पानीले पुगिहाल्छ साथीहरू, पानीले पुगिहाल्छ नि, पानी रहिरहन्छ, केही फरक पर्दैन साथीहरू। अब चाहिँ मैले मेरो लगभग लगभग मेरो बिहानको काम चाहिँ सकियो साथीहरू। अब म चाहिँ खाना खान्छु, खाना खाएर आज मेरो बाहिर निस्किने काम छ, लगभग पथरी जान्छु होला जस्तो लागिरहेछ, पथरी नै जान्छु। त्यही भएर अब चाहिँ खाना खान्छु, खाना खाएर म बाहिर निस्किन्छु साथीहरू। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म साथीहरू। साथीहरू, खानासाना खाएर म चाहिँ रेडी भएर बाहिर निस्किन लागेको, पानी पऱ्यो, त्यही भएर छाता ओढेर चट्टै होइन म चाहिँ बाहिर निस्किँदैछु। म चाहिँ पथरी जान्छु, पथरी जान्छु। यहाँ अगाडिसम्म सफारी आउँछ, त्यो सफारीमा जान्छु म चाहिँ। ए सर गएर मेरो किनमेल चटचट चटचट गरेर म फर्केर आइहाल्छु साथीहरू। म बेस पानी परिरहेछ, म बाहिरको भिडियोहरू खासै खिच्दिनँ किनभने पानीमा मैले ट्राइपोड पनि बोकिनँ, अनि त्यत्तिकै यसो गर्दाखेरि यो छाता पनि फेरि अलिक म्याडमजी म्याडमजी टाइपको छाता हो, यो पनि म सफारीमा सम्म पुग्दा मात्रै बोक्छु होला। लाज लागिरहेछ यो छाता ओढ्नु, यहाँ कोही छैन छन चाहिँ। लेडिज छाता हो, हामीलाई लेडाज छाता चाहिन्छ, मैले लेडाज छाता किनेको छुइनँ साथीहरू। के केही छैन, म चाहिँ काम विशेषले बाहिर निस्केको हो भनेको त्यो नानीको सामानहरू किन्न छ छोरीको, त्यसैको लागि म पुगेर आइहाल्छु साथीहरू। तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै गर्नुहोला, निरन्तर हेरिरहनु होला साथीहरू। साथीहरू, म चाहिँ पथरी बजार पुगेर पनि अघि नै आइसकेँ, आएर एकछिन रेस्ट गरेँ यताउता होइन। अनि त्यस पछाडि अब चाहिँ यो मैले सफा गरेको चाहिँ काम्लामा बोडी रोप्नु पर्यो भनेर म चाहिँ यहाँ फेरि यहीँ आएको छु साथीहरू। गर्मी छ, त्यही भएर यो एउटा टोपी ओढेर आएको छु। अनि यहाँ चाहिँ बोडी चाहिँ, ए बोडी भन्छु फेरि, खालि मलाई बोडी भन्नु मात्रै आउँछ। यो दाल चाहिँ यहाँ छ, यो दाल चाहिँ म रोप्छु साथीहरू। यो यहाँदेखि रोपेर ऊ परसम्म रोप्छु म। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, म चाहिँ रोप्छु साथीहरू। मैले यहाँ घाँस काटेको जति फाँडेको जतिमा चाहिँ रोपेर सकेँ। यहाँदेखि म यहाँ जुन उभिएकोदेखि पर जहाँसम्म यो सफा देखिन्छ घाँस काटिसकेको त्यहाँसम्म मैले रोपेँ। अब कस्तो हुन्छ यो, कतिको उम्रिन्छ के हुन्छ त्यो चाहिँ देख्न बाँकी छ। मसँग बिउ अझै पनि छ। र यो बिउ चाहिँ कता खाली ठाउँ छ त्यता चाहिँ छर्ने अलिअलि, यो डाँडामा अलिअलि रोप्नु बाँकी छ, त्यति रोप्छु साथीहरू। र अब चाहिँ 5 बजिसकेको छ। अब चाहिँ लगभग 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 मेरो भ्लग पनि आजलाई चाहिँ यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु साथीहरू। र मेरो च्यानलमा जो नयाँ आउनु भएको छ, नव आगन्तुक, मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस् साथीहरू, सब्सक्राइब गर्नुपर्छ अनिवार्य रूपमा। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस् भन्दै आजलाई यति नै। अर्को नयाँ दिनको नयाँ भ्लगमा फेरि भेट्ने नै छौँ भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।